दर्शक महानुभावहरू नमस्ते, नमस्कार। यहाँहरूको लोकप्रिय कार्यक्रम तराई मधेस बहसमा यहाँहरूलाई न्यानो स्वागत छ। दर्शक महानुभावहरू, हामीले प्रत्येक शनिबार नयाँ नयाँ अनुहार, नयाँ नयाँ अतिथिहरूलाई तराई मधेस बहस कार्यक्रम अन्तर्गत निम्त्याएर यहाँहरूको मनमा उठिरहेका विभिन्न जिज्ञासा एवं प्रश्नहरू खोतल्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला यस क्षेत्रका लहान नगर लगायत यस क्षेत्रका तमाम व्यापारी व्यवसायीहरूको नजर यति बेला उद्योग वाणिज्य संघ सिरहा लहानको निर्वाचनतर्फ केन्द्रित छ। तपाईहरुले देखिरहनु भएको होला, निर्वाचनको समय पटक पटक तलमाथि भइरहेको अवस्था छ। पछिल्लो चरणमा उत्पन्न भएका विवाद, छलफल र सहकार्यको बावजुद एउटा सहमति भएर 7 गतेको मिति तय गरिए तापनि भर्खरै निर्वाचन समितिले उच्च अदालतको आदेश नआउन्जेलसम्म निर्वाचन स्थगित गरेको पनि यहाँहरूलाई जानकारी नै भएको छ। अब निर्वाचन के होला, यस चुनावमा कसको पलडा भारी रहला, कसले विजय हासिल गर्ला र उद्योग वाणिज्य संघको नेतृत्व कसको हातमा पर्ला भन्ने पनि हामीलाई थाहा छ। यहाँहरूको मनमा बडो जिज्ञासाको रूपमा यति बेला चलिरहेको छ र यिनै विषयहरूलाई आज समेटेर आजको विशेष तराई मधेस बहस हामी सुरुवात गर्न गइरहेका छौँ। हजुरलाई मैले स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
आज हाम्रो बीच हुनुहुन्छ उम्मेदवार श्याम गुप्ताजी। आरामै हुनुहुन्छ?
एकदम आराम छ।
कतिको दौडधुप भइरहेको छ यति बेला भोट माग्न?
लगभग 10-15 किलोमिटर हाम्रो हिँडाइ मात्रै हुन्छ डोर टु डोर।
हजुर।
र हामी सुरुमा हाम्रो समय विभिन्न जालझेल लगाएर अल्झाउँदा पनि सचिवालयमा पनि 2 दिन अल्झाइयो, थानामा 1 दिन अल्झाइयो, इलाका प्रशासनमा, तैपनि हामीले हिम्मत हारेको छैनौँ। हामी जुनसुकै सिचुएसनमा यो निर्वाचन फेस गर्छौँ।
यति बेला तमाम यस क्षेत्रका व्यवसायी व्यापारी, सबै वर्गका सबै तहका व्यापारीहरूको नजर यति बेला उद्योग वाणिज्य संघ सिरहा लहानको निर्वाचनमा केन्द्रित छ। तपाईहरूको सहमतिमै 7 गतेको समय अवधि तोकिए तापनि यति बेला फेरि स्थगित गरिएको हामी सबै, तपाईँ सबैलाई सर्वविदितै छ। के होला अब यति बेला व्यापारीहरूको मनमा प्रश्न छ, चुनाव के हुने हो, हुने हो कि होइन वा के हुने हो, अलिकति यसमा क्लियर पारिदिनुहोस्, त्यसपछि अरू बाँकी कुरा हामी अगाडि बढाउँछौँ।
सर्वप्रथम साधारण सभाको दिन हामी विरोधमा थियौँ, किनभने तपाईँको मतदान अधिकृत एकतर्फी रूपले सुरुदेखि नै एकतर्फी रूपले एउटा टिमको सपोर्टमा लाग्नु भएको थियो र मैले बारम्बार रिपिट पनि गरेको थिएँ कि उहाँलाई त विकास साडाको टिमले बहुमतको निर्णय गरेर अपोइन्ट गरेको हुनाले सर्वप्रथम त्यो हाम्रो निर्वाचन अधिकृत कहाँ चुक्नुभयो भने उहाँले चिठी समेत बोर्डको निर्णय माग्नुपर्ने हो, किनभने चिठी त एउटा व्यक्तिले काट्न सक्छ नि सङ्घको, र आधिकारिक निर्णय हो भनेर उहाँले पहिला माइन्युट माग्नु पर्थ्यो, जसमा बहुमतको आधारले उहाँ चयन भएको छ। उहाँको चयनमा मेरो असहमति नै थियो, माइन्युटमा त्यो अलरेडी दर्ज छ। र यसले के प्रस्ताउँछ भने एउटा टिमले ल्याएको मतदान टोली हो, त्यो सहज स्वीकारेको होइन। मैले बारम्बार भनेको पनि थिएँ, इन्डिपेन्डेन्ट बार एसोसिएसनलाई दिउँ या हाम्रो चुनावी क्षेत्रभन्दा बाहिरको इन्डिपेन्डेन्ट बडीलाई राखौँ, तर यो भोइस पनि बहुमतले दबाइयो। तैपनि हामी आँट गरेर निर्वाचनमा कुद्यौँ, जे होगा देखा जाएगा भनेर, किनभने साना मझौला व्यापारी सबभन्दा बढी मारमा भएको व्यापारीहरू हाम्रो पक्षमा छन्। उहाँहरूलाई पनि लाग्छ पहिलोचोटि साना मझौला र सानो व्यापारीको मुद्दा कसैले उठाउनेछ भनेर उहाँहरूले म माथि विश्वास गर्नुभएको छ र यो विश्वास म कायम राख्दै एकदम हुनैपर्छ चुनाव, यसको त विकल्पै छैन, यो डेमोक्रेटिक प्र्याक्टिस हो।
चुनाव हुन्छ,
र चुनाव
तर धेरैले यति बेला भनिरहनु भएको छ स्थगित भयो, फेरि चाहिँ जो यति बेला अध्यक्ष हुनुहुन्छ उहाँले आफ्नै पोल्टोमा पार्न पनि यो रणनीति चाहिँ यसरी खेलिरहनु भएको हो भनेर पनि भन्नुभएको छ।
यसमा कुनै दुई राय छैन। विकास साडाको मनसाई नै सुरुदेखि यही रहेको छ, कुनै हालतले यो निर्वाचन लिटिगेसनमा फसोस् र म आफ्नो कार्यकाल एक्सटेन्ड गरौँ, मुद्दाको न्युज खोजेर आफ्नो कार्यकाल बढाउने बाहेक उहाँसँग अरू केही उपाय छैन। उहाँले त्यही बाटो लाग्नु भएको हो।
तर भगवानले बुद्धि दियो, मेरो प्रत्याशी प्रदीप गुप्ताजीले पनि त्यो सम्झौतामा साइन गर्नुभयो र विभिन्न प्रचारवादी पनि भयो कि श्याम गुप्ता एकतिर मुद्दा गरेछ अर्कोतिर सम्झौता। म के त्यसमा जानकारी गराउँछु भने त्यो सम्झौतामा प्रष्ट लेखिया छ कि कुनै मुद्दा उद्दा फिर्ता लिने। मैले मुद्दा गरेको छु, मेरो एउटा उम्मेदवार थाइल्यान्ड गइसक्यो। किनभने हेर्नुहोस्, जब मेरो एसोसिएटको उम्मेदवारी खारिज गरियो, मेरो उम्मेदवार पनि निराश भएको अवस्था थियो र यो स्वाभाविक कुरा हो। कसैको उम्मेदवारी खारिज गर्नुभयो भने उसको मनमा के आउँछ त, यो सबले बुझ्छ।
तपाईँले खारेजीको कुरा गर्नुभयो, किन खारेजी भयो तपाईँको उम्मेदवार?
यो विधान विपरीत
प्रक्रिया तपाईँहरूले मिलाउन सक्नु भएन कि के भयो?
हामी भन्छौँ। दावी विरोध पर्दाखेरि हामी बिहानदेखि नै मतदान प्रमुख उद्धव हमालज्यूलाई सम्पर्क गर्दा उहाँ सम्पर्कमा आउनु भएन। 1 बजेको टाइम थियो, 1 बजेसम्म पनि उहाँ सम्पर्कमा आउनु भएन। उहाँको सहायकले हामीलाई के भन्यो भने हामी निर्णय गर्दैछौँ, आधी घन्टामा निर्णय हुन्छ। र बिना कुनै छलफल गरी न आफ्नो टिममा उहाँले केही डिस्कस गर्नुभयो, 5 जनाकै, जुन भरतजीले मिडियामै भन्नुभएको छ, हामीसँग कुनै समन्वय नगरिकन उद्धव हमालजीले एकल निर्णय कसैको दबाबमा, कसै या कुनै प्रलोभनमा लिनुभयो, यो त उहाँलाई नै थाहा हुन्छ। तर उहाँले न्याय गर्नु भएन, यो एकदम प्रष्ट भयो। किनभने बोर्डबाट पनि 3 जना छुट्याइएको थियो। इनकेस कुनै बाधा अर्चन आउँदा समन्वय गरी त्यसलाई समाधान गर्ने, जसमा दुईटै उपाध्यक्षजी र हाम्रै बोर्डका साथी वैद्यनाथजी पनि हुनुहुन्छ। तर उहाँहरूलाई पनि सोद्धाखेरि कुनै समन्वय भएको छैन। यो उद्धव हमालजीको एकल निर्णय थियो। उहाँले कसको दबाबमा, कुन पावरको दबाबमा यो निर्णय लिनुभयो, यो उहाँलाई नै थाहा हुन्छ। र उहाँले मेरो दुईटा उम्मेदवार खारिज गर्नुभयो विधान विपरीत।
मैले अब तपाईँलाई जोडिहालेँ, उद्योग वाणिज्य सङ्घको निर्वाचनमा मूल नेतृत्वमै आएर नेतृत्व गर्नुपर्छ भन्ने कुन चिजले तपाईँलाई यसरी अगाडि सार्यो क्या? यसको मुख्य कारण के होला? किन तपाईँले चाहिँ नेतृत्व तह नै रोज्नुपर्ने अवस्था आयो? के चिजले प्रेरित गर्यो तपाईँलाई?
हेर्नुहोस्, म तपाईँलाई भन्छु, मेरो बुवा स्वर्गीय श्री कैलाश प्रसाद गुप्ता, उहाँ यस सङ्घको संस्थापक उपाध्यक्ष पनि हो। तर हजुर,
तपाईँको बुवा। हजुर,
र उहाँ संस्थापक उपाध्यक्ष हुँदाखेरि सुरुमा 20-25 वर्ष त्यो टिमलाई, त्यतिखेर के थियो भने बजार सानो थियो, पुरै जिल्ला लाहान अन्तर्गतै पर्थ्यो र एकदम भोल्युम पनि धेरै सानो थियो। लगभग त्यहाँ न्यून सङ्ख्यामा व्यापारीहरूको सहभागी थियो, किनभने यो बजार आफैमा अहिलेको 10% साइजको पनि थिएन। उहाँको कार्यकालपछि फर्स्ट निर्वाचन म बाल्यकालै भनौँ 12-14 वर्षको थिएँ, फर्स्ट निर्वाचनमा पवन मुन्द्रा र दिनेश वैद्यजी, दिनेश उपाध्याय, हाम्रो उहाँलाई दिनेश वैद्यजी भनेपछि पुरै लाहानले चिन्छ, उहाँहरूको प्रथम निर्वाचन भयो, जसमा पहिला प्रोक्सी मतदान पनि थियो र सारा माहौल बदलाव त्यतिखेरै खोजिरहेको थियो। र के भयो भने प्रोक्सी मत त्यतिखेर तपाईँहरूलाई पनि थाहा छ, विभिन्न प्रभाव लोभ लालचमा प्रोक्सी मतको आधारमा 4 मतले पवन मुन्द्रा विजयी भयो।
त्यति बेला।
हजुर, त यो फर्स्ट चुनाव थियो संस्थापक पक्षपछि, जो यसका सङ्घका संस्थापकहरू थिए उहाँहरूको कार्यकालपछि फर्स्ट चुनावमा पवन मुन्द्राको आगमन भयो। त्यस पश्चातको क्रियाकलाप हेर्नुहोस्, पवन मुन्द्रापछि को आयो? सुनिल महतो। सुनिल महतो पछि को आयो? अशोक अमात्य। अशोक अमात्य, त्यसपछि तपाईँलाई पवन मुन्द्रा, सुनिल महतो, अशोक अमात्य, हाल विकास सादा, यो सबै एउटै लबीबाट आएको हुन्। हेर्नुहोस्, अशोक अग्रवाल पनि, सरी एउटा नाम मैले मिस गरेँ। र यो 20-25 वर्षको कार्यकालमा एकचोटि निरज चौधरीजी आउनुभयो, नभए यही टिम, सेम टिम। सुरुमा पनि के थियो भने कसैलाई त्यति जागरुकता थिएन। हेर्नुहोस्, समाजमा पनि के भइरहेछ, आज त हेर्नुहोस् राजनीति भनेको घर घरमा छिरेको अवस्था छ र पहिला व्यापारीहरू कन्सियस थिएन, मालिकवाला प्रवृत्ति थियो र उहाँहरूको सिन्डिकेट। म हेर्नुहोस् धेरै कम एजदेखि व्यापारमा आएँ, 2051-52 सालमा म व्यापार सुरु गरिसकेको थिएँ। त्यतिखेर पनि मैले कपडाबाट सुरु गरेँ। त सिन्डिकेटले के गर्यो भने उहाँहरूको व्यावसायिक समूहको सिन्डिकेटले फलानुलाई सामान दिनुभयो भने हामी यो ठुला हस्तीहरू तपाईँसँग सामान किन्दैनौँ भन्नाले उनीहरूले त्यतिखेरै कम्पिटेटर नजन्मोस्वाला एउटा सोच ल्याउनु भयो कि हामीहरू नै व्यापार जगतमा राज गरौँ, हामीहरू मात्रै व्यापार व्यवसाय गरौँ, अरू कास्ट या अरू समुदायबाट मान्छे अगाडि नबढोस् भनेर एउटा थिच्ने, समाजमा दबाउने प्रवृत्ति सुरु भयो, जसको क्रियाकलाप तपाईँहरूले हेरिहाल्नुभयो। अशोक अमात्य जनतालाई पनि धेरै विश्वास थियो, ल एउटा मान्छे राम्रो आयो, उहाँलाई अध्यक्ष बनाउनु पर्छ। उहाँ दुईचोटि चुनाव हारेर पनि तेस्रोचोटि के गर्नुभयो भने उहाँ पनि गएर त्यही लबीमा टाँसिनुभयो। किन? एउटा हुइम क्रिएट भएको थियो कि यही टिममा लाग्यो भने कोही जित्न सक्छ, यो टिममा लागेन भने कोही जित्न सक्दैन। त कतिपय क्यान्डिडेटहरू उहाँको टिममा अहिले पनि त्यही लोभ लालचमा गएको छन्। कतिपय त यस्तो पनि भएको छ, ब्याकडोर एन्ट्री गरेर पदाधिकारीमा गएको छ, त्यो पनि हेर्नु भएकै छ। मैले साधारण सभामा पनि बोलेको थिएँ। लगातार 3 मिटिङमा त धेरैजना यस्तो सदस्य हुन् जो आएन। ठारीको पवन गुप्ता, बलराम शाह, अमरनाथजी, उहाँहरूको पनि माइन्युट बुकबाट हेर्नुहोस्, लगातार 3 मिटिङमा एब्सेन्ट थियो। तर मकबुल आलमलाई उहाँले क्यान्सल गरेर सुनिलजीलाई ल्याउनु भयो। कुन मनसाईले? पदाधिकारी लडाउनलाई, विधान पुर्याउनलाई। यो ट्रेन्ड के हो भन्नुहोस् न? 5 जनालाई खारिज गरेर नयाँ 5 जनालाई ल्याएर एलिजिबल बनाउनु नै एउटा ब्याकडोर, एउटा सिन्डिकेटको इन्डिकेसन हो। मैले बारम्बार भने, ब्याकडोरबाट काम गर्ने कुरा नै सिन्डिकेट हो। र माफियाको पनि उहाँहरूले अर्थ ल्याउनु भयो। श्याम गुप्ता आक्रामक बोल्यो, यो बोल्यो, त्यो बोल्यो। मलाई भन्नुहोस् न,
त्यसतर्फ हामी पछि जाउँला। तपाईँले एउटा नेतृत्वको अभिभारा बोकिरहनु भएको छ, त्यो जिम्मेवारी तपाईँ बोक्न चाहनुहुन्छ, त्यो तहबाट तपाईँले यस क्षेत्रका व्यापारीहरूको कस्तो कस्तो समस्यालाई बडो नजिकबाट निहालेर देख्नु भएको छ,
हजुर एकदम चाहन्छु, म भनिदिन्छु। मैले धेरै समस्या नजिकबाट हेरेको छु, सुन्नुहुन्छ भने तपाईँहरूको आँखामा आँसु आउँछ।
बताउनुहोस्, आज सुन्न चाहन्छन् तमाम व्यवसायीहरू।
हेर्नुहोस्, म सुनिल दाईको कार्यकालमा 8 वर्ष थिएँ, यो कार्यकाल पनि 3.5 वर्ष भयो, 11.5 वर्ष त म सङ्घभित्रै बसेँ नि। तपाईँले सुन्नु भएको छ कुनै यो खास गरेर ठुला बडा व्यापारी जुन आफूलाई भन्छन् या 5 मूर्ति जुन पोस्टरमा आएको छ, एउटा कुरा भन्नुहोस् त, पूर्व अध्यक्ष कुनै संस्थामा एउटा टिमको लबी गर्नु नै सबभन्दा शर्मनाक कुरा हो। उहाँहरू त अभिभावकको जिन्दगी बिताउनु पर्ने हो, यो सङ्घको गार्जियन बनेर। तर उहाँहरू के गर्नुभयो? एउटा टिममा लाग्नुभयो। वाइ प्रदीप गुप्ता कुन विषयमा मभन्दा 1 नम्बर बढी ल्याउँछ? मेरो खुल्लम खुल्ला चुनौती हो। कुनै विषयमा एजुकेसन वाइज या अरू सङ्घ संस्थाको ज्ञानबारे कुन विषयमा 1 नम्बर बढी ल्याउँछ? आखिर उहाँहरूले महासचिव हुँदा हुँदा सचिवलाई बोक्नुभयो, कारण के? यसम्यान चाहियो। त्यो ग्रुपको एउटै फर्मुला हो कि त आफू हुनु पर्यो सिन्डिकेट मेम्बर या माफिया जुन मैले भने, कि त उहाँहरूको यसम्यान रबर स्ट्याम्प।
मैले व्यापारिक समस्याहरू
म त्यो पनि आउँदैछु सर। त्यसमा अशोक अमात्यकै कार्यकालबाट रबर स्ट्याम्पिङ सुरु भयो। निर्णय आउने अध्यक्षले सुनाइदिने, आफ्नो बुद्धि विवेक प्रयोग गर्न नपाउने, यो मैले क्लोजली वाच गरेको छु। अब आउनु समस्यामा, साना व्यापारीहरू धेरै समस्या लिएर पुग्छन् उद्योग वाणिज्य सङ्घमा र सुनवाई नभएको अवस्था छ एकदम।
तपाईँले हेर्नु भएको छ,
कतिपयले त डाइरेक्ट महासचिवको नाम सम्बोधन गरेर निवेदन दिएको छ। फर इक्जाम्पल, ब्याङ्कको गार्ड आयो, ठुला बडाकोमा त आएन। कतै हेर्नु भएको छ ठुलो इन्डस्ट्रीमा ब्याङ्कले गार्ड हालेको? तपाईँको यही सामने सन्तोषी डेरीमा जुन हाम्रो हरिदेव चौधरीजी हुनुहुन्छ उहाँकोमा, भोटिया टोलको टेन्ट हाउसमा, यो सबैमा एनआइसी एसियाले गार्ड हाल्यो।
घाट पठायो
भन्नुहोस् त यो के पीडा हो? सुसाइड गराउन खोजेको होइन ब्याङ्कले? तपाईँकै घर अगाडि सेक्युरिटी गार्ड बस्यो भने के अवस्था हुन्छ, कति मानसिक तनाव हुन्छ? हाम्रो अध्यक्षज्यूले त्यसमा पनि पहल गर्नु भएन वा उहाँको पहल सक्सेस भएन। त्यो निवेदन म कहाँ आयो, डाइरेक्ट मलाई गुहार्यो व्यापारीले। गएर हामीले 3टै गार्ड हटाउन सफल भयौँ एनआइसी एसियाको।
हटाउनु हो।
सानो व्यापारीको ऋणको समस्या थियो, विभिन्न ब्याङ्कमा गएर कोअर्डिनेट गरेको छु। तपाईँ लहानको ब्याङ्कर्सहरूलाई सोध्नुहोस् उहाँहरूको के राय छ मेरो बारेमा। कुनै पनि ब्याङ्कले यो भन्दैन, उहाँहरूको राय एउटै छ, श्याम गुप्ता एउटा डिसिप्लिन क्लाइन्ट हो, उहाँकोमा ब्याङ्किङ नलेज पुरै छ। कतिपय म्यानेजर त सल्लाह लिन पनि म कहाँ आउँछन्, दाजु यस्तो केसमा के गर्नुपर्ने हो? किनभने हामी अध्ययन गरेर बोल्छौँ। यो पनि म भन्छु, लिटल नलेज is dangerous. घरिघरि मैले विकास साडाजीलाई बोर्डमा सम्झाएको हो कि कमसेकम यो सानो व्यापारीहरूको इस्यु एड्रेस गरौँ। कुनै कार्यकालमा तपाईँहरूले काम गर्नु भएको छैन, बजार खस्किँदै जाँदैछ, व्यवसाय र व्यापारी दुइटै पलायन हुने स्थितिमा छ र माफियाले चाहिँ नेपालको पुँजी पलायन गर्दैछ।
तर विकास शारदाजीले त अस्ति तपाईँको भर्खरै सम्पन्न भएको साधारण सभामा त धेरै कामहरू पनि प्रस्तुत गर्नुभएको छ नि।
हेर्नुहोस् के हुन्छ भने मान्छेले 100% गलत पनि गर्दैन, केही कुरा राम्रो पनि गर्यो, त्यसलाई म नकार्दिनँ। मैले साधारण सभामा पनि त्यसको लागि धन्यवाद दिएँ। तर बेसिक इस्यु अन्तर्क्रियाहरू गराउन, मिटिङ गराउन, उहाँ सक्सेस त हुनु भएन कुनै काममा, तर मिटिङहरू चाहिँ
कस्ता कस्ता राम्रो कुराहरू भए यदि तपाईँले लिनुपर्ने हो भने? तर अन्तर्क्रिया र त्यो बैठक मिटिङले तपाईँले नजिकबाट देखिरहनु भएको छ श्यामजी, ती साना व्यापारीहरूको समस्या दूर भयो, अन्त भयो?
फर्स्ट अफ अल हेर्नुहोस्, यो उद्योग वाणिज्य महासङ्घ, यसको छाता सङ्गठन चाहिँ काठमाडौँ उद्योग वाणिज्य महासङ्घ हो। महासङ्घको प्रतिनिधिहरू आउँदा पनि मैले साधारण सभामै बोलेको हो कि सर यो सङ्घ कर्पोरेटको सङ्घ भइसकेको छ, साना व्यापारीको बारेमा सोचिदिनुहोस्। नेपालमा प्यानवाला यानि कि 20 लाखको टर्नओभरभन्दा कम हुने साना व्यापारीमा गनिन्छ प्यान होल्डर, उहाँहरूलाई महासङ्घले आजसम्म एड्रेस गरेको छैन। यो सिर्फ कर्पोरेट। र यही मञ्चबाट म भन्छु, नेपालमा ठुलो इन्डस्ट्रिजहरू जति छ, 50 करोड, 100 करोड, 500 करोडको प्रोजेक्टहरू, त्यसमा प्रोमोटर्सहरूको 1 रुपियाँ लगानी छैन, इक्विटी छैन। इक्विटी भनेको कागजमा मात्रै छ, ब्याङ्क त्यहाँनिर खतरामा छ। यो देशको पुँजी या डिपोजिटरको पैसा ठुलो कर्पोरेटहरूसँग सङ्कटमा छ। उहाँहरूको 500 करोडको प्रोजेक्टमा 5000 करोड ऋण समेत छ। उहाँहरूको त अवस्था के छ भने इक्विटी नहाल्ने, कागजपत्र मिलाउने। हजुरहरूले त्यो केबल कारमा पनि सुन्नुभयो, 1 लाखको जग्गालाई 1 करोड मूल्याङ्कन गर्ने, 80 लाख लोन लिने भन्नाले त्यो व्यक्तिले के त्यो ऋण तिर्छ? जबसम्म मेन्टेन गर्न छ फाइल मेन्टेन हुन्छ, नभए नेपाल छोडेर भागिहाल्छ। यो कर्पोरेटहरू भागेपछि के हुन्छ भने सानो डिपोजिटरहरू मारमा पर्छन्। फेरि इम्प्याक्ट चाहिँ सानै व्यापारी। यो मन्दी पनि आउने कारण के छ भने यो ठुलो कर्पोरेट्सहरूले आफ्नो पुँजी पलायन गरेको छ। फेरि म एक्जाम्पल दिन्छु भन्सारकै। उहाँहरूले मानिलिनु यो एउटा फ्याक्ट्रीको मेसिन हो, 1 लाख पर्ने, नेपाल भित्राउँदा 1 करोड मूल्याङ्कनमा भित्राउनुहुन्छ 1 लाखको मेसिन। यो एक्जाम्पल दिइरहेछु म, एक्ज्याक्ट तथ्य होइन, फिगर चाहिँ अलिकति फरक आउँछ। 1 लाखको मेसिनलाई 1 करोडमा भित्राउँदा के हुन्छ भने 1 करोडकै राजस्व तिर्नुहुन्छ, 1% छ प्लान्ट एन्ड मेसिनरीमा। नेपाल छिरेपछि यो त 1 करोडको सम्पत्ति मानियो, अनि 90% लोन लिनुहुन्छ। भन्नाले 1 लाख इन्भेस्ट गरेर 90 लाख लोन। यहीँनिर गरिबको के हुन्छ भने 10 लाखको जग्गा राखेर 1 लाखको लोन, सिधा डिफ्रेन्स। कसैको 1 लाख बाँकी हुँदा 10 लाखको सम्पत्ति निलाम हुन्छ। यो 1 लाखको मेसिन 1 करोड देखाएर ल्याएर 90 लाख लोन लिनेले के गर्छ तपाईँहरू पनि मूल्याङ्कन गर्नु। भन्नाले ठुलो इन्डस्ट्री जति छ कर्पोरेट्सहरू, उनीहरूको इक्विटी छैन, आफ्नो पुँजी छैन, बैङ्कबाट कैयौँ गुणा उल्टै लोन लिएर उहाँहरू देश चलाउँदै हुनुहुन्छ। र दुर्गा प्रसाईजीले भनेअनुसार पनि म्याक्सिमम लोन यही कर्पोरेट्सहरूले मिसयुज गरेको अवस्था छ। सिमिलरली आउनुहोस्, म लाहानमै आउँछु, अब हामी त्यसमा नजाउँ। तपाईँ हेर्नुहोस् प्यान होल्डरहरूको समस्या, बजार पनि तपाईँहरूले एकचोटि देखाउनु भयो सुनसान, यहाँ बजार सुनसान भइसक्यो। कारण के त? यो ब्याङ्कहरूले पनि प्रेसर गर्यो, 5%, 6%, 8%मा लगाएको ऋण त्यो सिधै 16%, 18%सम्म गयो।
साना व्यापारीहरू उठीबास भइरहेका छन्,
हेर्नुहोस्, भन्नाले त्यो ब्याज तिर्ने प्रेसरमा के भयो, उहाँले पुँजीबाट ब्याज तिर्नुभयो, पुँजी घट्दै गयो, घट्दै गयो, घट्दै गयो। हेर्नुहोस्, म्याक्सिमम् रिटेल काउन्टरमा स्टक जुन छ पहिलाको अनुपातमा 25-30%मा झरिसक्यो। त अब के भयो, कस्टमरले भेराइटी पाएन, कस्टमर पनि पलाए, पसल चलेन, व्यापारी पनि पलाए,
बजार खस्किँदै गयो
सुइसाइड पनि भयो, यही जिल्लामा भयो, व्यापारीहरूद्वारा सुइसाइड भयो।
छ,
अब भन्नुहोस्, यो अवस्थामा विज्ञप्ति निकालेर काम भइहाल्छ?
आत्मदाहका घटनाहरू छन्।
के अध्यक्षको दायित्व एउटा विज्ञप्ति निकाल्ने?
अब म तपाईँलाई त्यही सोध्छु, यदि कदाचित तपाईँ नेतृत्वमा आयो भने, तपाईँ आउनुभयो भने तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? यी चिजहरू फेरिएला त?
म भनिदिन्छु, सबभन्दा पहिला त यो संस्थाको मोडल फेर्नुपर्छ। हेर्नुहोस्, यो 5 मूर्ति भनौँ या 5वटा पूर्व अध्यक्षहरूले जुन आफ्नो बाहुबली शक्ति प्रदर्शन गर्नुभयो कि हामी 5वटै महारथी नै भनौँ, पूर्व अध्यक्ष एकतिर छौँ, यसले के दर्शाउँछ?
उहाँहरू पूर्व अध्यक्षहरू एकतिर हुनुहुन्छ, श्याम गुप्ता सिङ्गल।
यसले सिङ्गल यो उहाँहरूले के देखाउन खोज्नु भएको हो व्यापारीलाई कि हामी बाहुबली एकतिर छौँ? यसले केही फरक पर्दैन। उहाँहरूसँग एजेन्डा के छ? पवन मुन्द्रा, अशोक अग्रवाल, अशोक अमात्य, हाम्रो विकास साडा, उहाँहरूसँग के एजेन्डा छ? के काम गरेर देखाउनु भएको छ? देखाउनु भएको छ। एक दुईवटाको केस थाहा त छँदैछ तपाईँहरूलाई। उहाँहरूले विज्ञप्तिमा उल्लेख गर्नुहुन्छ। पवन मुन्द्राको केस आयो, यस अग्रवाल भन्ने व्यापारी तेल फ्याक्ट्रीवाला, उहाँको चेक बाउन्स गराएर ब्ल्याकलिस्ट गरेको अवस्था थियो। तर विकास सारडाको कार्यकाल, मैले बार बार भने नि, सिन्डिकेट, माफिया यस्ता शब्द युज गरे। विज्ञप्ति के आयो उद्योग वाणिज्य सङ्घको कि निज मुन्द्राको तर्फबाट जिल्ला उद्योग वाणिज्य संघ मुद्दा लड्नेछ। फेरि म रिपिट गर्छु, पवन मुन्द्राको केस आउँदा विकास सारडाको विज्ञप्तिले के उल्लेख गर्यो भने निज पवन मुन्द्राको तर्फबाट जिल्ला उद्योग वाणिज्य संघ मुद्दा लड्नेछ। यसको मतलब के हो? के हो यो? उहाँको प्राइभेट प्रपर्टी हो? यो बोल्नुभन्दा अगाडि अध्यक्षलाई बोर्डको निर्णय चाहिँदैन? आर्थिक भार उद्योग वाणिज्य सङ्घले किन लिने एउटा व्यक्ति विशेषको लागि?
तर यही आवाज साना व्यापारीहरू समस्यामा परेका बेला किन आउँदैन?
अब म भन्छु, सिमिलरली साना व्यापारीहरूको केस आयो, केही सुनेको अवस्था छैन, बैठक पनि बोलाइएको छैन, उहाँहरू चक्कर सङ्घको चक्कर काट्दै काट्दै परेसान हुनुभयो। त यसमा के छ भने साना व्यापारीको पीडा कहिले पनि सुनिएन, आवाज दबियो, बाटोमै दबियो सर। उहाँहरूसँग यति हैसियत भएन कि 10 चोटि फलोअप गर्ने, कमजोर मान्छेलाई त्यत्तिकै छोडिदिया, मर्नलाई छोडिदिएको भन्नु पर्यो मैले। यो लिडरको जिम्मेवारी हो। तपाईँ कसैलाई लिड गर्नुहुन्छ भने यो तपाईँको जिम्मेवारी हो, तपाईँको छाता मुनि भएको मान्छेलाई प्रोटेक्सन दिने। आज हेर्नुहोस्,
भनेपछि उनीहरू पाँच पाण्डव हुन् भने तपाईँ कर्ण।
म कर्ण होइन, म यस चक्रव्यूहमा अभिमन्युको रोल प्ले गरिरहेछु। किनभने कतिपय शक्ति तपाईँहरूले पोस्टरमा हेर्नु भएको छ र बिहाइन्ड the scene पनि उहाँहरूसँग धेरै शक्ति लागेको छ।
तपाईँ यो चक्रव्यूह तोड्न सक्नुहुन्छ?
यो चक्रव्यूह अवश्य टुट्छ, किनभने
यसरी हामीले जोड्दै गर्दा अलिकता रोल त सिन त फरक होला, किनभने त्यतिखेर चाहिँ अभिमन्यु चाहिँ कौरवहरूको चक्रमा फँसेका थिए, तर यो कलियुगमा तपाईँ चाहिँ पाण्डवहरूको चक्रव्यूहमा पर्नु हो।
हजुर एकदम सही, यो म उहाँहरूलाई पाण्डवै भन्दिनँ, उहाँहरू कौरव नै हुन्।
के भन्नुहुन्छ? कौरव नै हुन्।
किनभने उहाँ सत्यको मार्गमा हुनुहुन्न, पाण्डवहरू सत्यको मार्गमा थिए होइन, र कौरवहरूसँग सबै शक्ति थियो।
हजुर।
हेर्नुहोस्, भीष्म पितामह इच्छा मृत्यु, द्रोणाचार्य सबको कोच गर्ने अभिभावक, अश्वत्थामा, मतलब यस्तो यस्तो योद्धा थियो जसलाई पराजय गर्न नामुमकिन सोच्थ्यो मान्छेले, तर सबै कालगतिलाई प्राप्त गरे।
हजुर। अश्वत्थामा।
किन? उहाँहरूले न्याय गर्न सक्नु भएन। मूल मन्त्र के हो भने जसले अन्याय गरेको छ उहाँको अन्त निश्चित छ। र यो टिम पुरैले अन्याय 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 नै गरेको छ। उहाँहरूले कर्पोरेट माफिया पालेको छ। अहिले पनि हेर्नुहोस्, तपाईँलाई म थम्सअप किनाइदिन्छु लाहानमा पाउँछ, र यो व्यवसायमा उहाँहरूकै संलग्नता छ। यसैलाई माफियागिरी भनिन्छ। बोर्डरमा रक्सी उहाँहरूले संरक्षित गरेको व्यापारीको मात्रै रक्सी इन्डिया जान्छ, अवैध एक्सपोर्ट भन्छौँ त्यसलाई म।
इन्डियासम्म पनि जान्छ रक्सी,
यस सिन्डिकेटलाई पनि संरक्षण छ। त माफिया हजुर, म शब्द जिम्मेवारीपूर्वक युज गरेको छु।
उहाँहरूकै संरक्षण छ।
आजसम्म मिडियामा जे बोलेको छु मैले विदाउट एभिडेन्स केही बोलेको अवस्था छैन। यहाँसम्म कि मैले भोट चोर भन्दाखेरि पनि तपाईँलाई प्रमाण दिएको छु। त्यो कम्प्युटरमा विकास सारडालाई बस्ने अधिकार कुनले दियो? त्यसमा मतदाताको सूचीकरण भइरहेको थियो, त्यसमा महासचिव सचिवलाई समेत उहाँले रोक्नु भएको थियो, तपाईँहरू चुनावमा हुनुहुन्छ नछुइदिनुहोस् न भनेर आग्रह गर्नुभयो। जबकि हेर्नुहोस् सचिवालय मेरो राइटमा थियो, मैले त्यो पनि स्वीकारेँ, ल ठिकै छ, सफ्ट कपी दिएन, तर आफू कम्प्युटरमा बसेर कुन काम गरिरहेको थियो भन्नुहोस्? पढेको छ कम्प्युटर? छैन। उहाँको त्यो लिस्टिङमा चलखेल गर्ने मनसाय त्यहाँ प्रष्ट भिडियोमा आइसक्यो। र म फेरि दोहोऱ्याउँछु, साना मझौला व्यापारी सताइएको छ। उहाँले आफू अगुवाई गरेर आफ्नो प्रतिशोध लिनुभएको छ व्यापारीसँग। विभिन्न ठाउँमा राजस्वको छापा मारेर अनुगमनको नाममा सताइएको छ। जुन कुरा चाहिँ टेबलबाट संवादबाट त्यो टोलीसँग हामीले सहकार्य गरेर ड्यामेज कन्ट्रोल गर्न सक्थ्यौँ। व्यापारी त ज्ञान नभएको कारणले पनि त धेरैजना फसिन्छ। कतिलाई मानिलिनु 25 एक्जाम्पलै म दिन्छु, 25 गते विवरण भरेको छैन कति व्यापारीले, भ्याट विवरण, जसको फाइन 1000 हो। उहाँहरूले जानी बुझी होइन, नजानेर मैले व्यापारै गरेको छुइनँ के हाल्नु भनेर। त यो ज्ञान कसले दिने त? लिडरसिपले।
आज जसरी तपाईँ यो कुर्सीमा बसेर आज पूर्व नेतृत्वहरूलाई यसरी तपाईँले भनिराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ, भोलि तपाईँ नेतृत्वमा पुगेपछि तपाईँलाई पनि यो आरोपहरू लाग्ने छैन भन्ने के ग्यारेन्टी छ?
म सबै खालको हेर्नु, लिडरसिप गरेपछि आरोप लाग्छ, तर तपाईँको इन्टेन्सन क्लियर हुनुपर्छ। तपाईँ लिडरसिप किन लिन चाहनुहुन्छ, वाइ, सबभन्दा ठुलो क्वेसन हो नि। त म के भन्छु भने नेपालमा चाहे जेनरल पोलिटिक्स होस्, पार्टी पोलिटिक्स होस्, सङ्घ संस्था होस्, राजनीति सबैतिर छिरेको छ र लिडिङ गर्ने व्यक्तिको भिजन हुन्छ के को लागि। मैले चाहिँ किन आएँ लिड गर्न? मैले के हेरेँ भने जनता चिया पसलतिर चारजनाको समूह बनाएर धत यो पोलिटिसियन यस्तै हो, आजसम्म रहरले खुसीले कसैले भोट हालेको हेर्नु भएको छ? म तपाईँलाई पनि क्वेसन सोध्छु, खुसी भएर आजसम्म नेपालमा कतिचोटि मतदान गर्नुभएको छ कि ल राम्रो मान्छे आयो यसलाई चाहिँ भोट दिनुपर्छ?
देशकै सवालमा भन्नुहुन्छ कि क्षेत्र?
म देशकै सवालमा सोध्छु, म आम नागरिकलाई पनि सोध्छु, कतिजनाले खुसी खुसी जो न्युट्रल मतदाता हो आजसम्म आहा भनेर भोट हालेको अवस्था धेरै न्यून छ, लेस देन 2%। किनभने राजनेताको जन्मै भएको छैन, जनताले यो पोलिटिकल सिस्टममै विश्वास गुमाएको छ। के हेर्छन् भने हामी विभिन्न पार्टीमा लाग्छौँ, खुन खराबा ग्राउन्ड लेभलमा हुन्छ, टप लिडरसिप एक भएर काम गरे हुन्छ, वा तापनि हेर्नुहोस् कर्पोरेटहरूलाई नै संरक्षण हुन्छ, आम नागरिकको लागि केही भएको छैन। सिमिलरली मैले एउटा अठोट गरेँ, यो बाहिर बसेर कमेन्ट गर्नुभन्दा राम्रो भित्र छिरेर त्यहाँको फोहोर सफा गर्न जरुरी छ। त्यही अठोटले म लिडरसिप लिन्छु र यो सङ्घको सिस्टम चाहिँ सफा गर्छु। सिमिलरली मैले त्यो साधारण सभामा आएको महासङ्घ, मध्य प्रदेश महासङ्घको प्रतिनिधिहरूलाई पनि के भन्यो भने हेर्नुहोस् सर, यो कर्पोरेटको सङ्घ भइसक्यो, साना व्यापारीको लागि तपाईँले आजसम्म कुन पोलिसी ल्याउनु भयो? किनभने छाता सङ्गठनमै प्रब्लम छ, यो अर्गनाइजेसनल स्ट्रक्चर यसको चेन्ज हुन जरुरी छ, त्यसमा केही बुन्दा साना मझौला व्यापारीको समावेश गर्न जरुरी छ र इन्स्टेन्ट चेन्जेसको आवश्यक छ। अहिलेसम्म यो 5 मूर्ति भनौँ या पुराना पूर्व अध्यक्षहरू महारथीहरूले के गरे भने बोर्ड त बनाए तर संस्थालाई गोजीमा राखे, बन्धक बनाएर राखे। आज हेर्नुहोस् 4000 मतदाता छ, तर जुन बेला विधान संशोधन गरियो जम्मा 276 जना साधारण सभा अटेन्ड गरेर विधान संशोधन भयो र त्यसमा पनि उहाँले 2/3 आफ्नो पक्षमा पार्ने गरी नवीकरण गराउने काम गर्नुभएको थियो विकास सारडाजीले। तर अब हामी बोर्डमा बहुमत नभएको कारणले केही कुरा गर्ने अवस्थामा पनि थिएनौँ, कतिपय कुरा गरे पनि कुनै अर्थ रहने अवस्था थिएन, किनभने बहुमत थियो उहाँसँग। र यो एउटा वेल प्लान्ड सिन्डिकेट हो कि नयाँ कोही पनि यो सङ्घमा छिर्नै सक्दैन। हेर्नुहोस् आज श्याम गुप्ताको टिम एउटा खडा गरियो, तपाईँ चाहनुभयो भने तेस्रो टिम खडै हुँदैन, किनभने विधानले छेकिन्छ। कस्तो ट्रिकी छ। श्रावण मसान्तको कुरो म पनि भन्छु, यसपालि के थियो भने यो दुई कार्यकालदेखि पालनामा आयो, श्रावण मसान्तमा नवीकरण भए चुनाव लड्न पाउने। पवन मुन्द्राको टाइममा किन त्यो कन्डिसन अप्लाई भएन? अशोक अमात्य जित्दाखेरि कन्डिसन अप्लाई भएन, सुनिल महतोको टाइममा भएन, यो मात्र विकास सारडाको टाइममा यो बुन्दा विधानको पालना गरियो, अरू टाइममा व्यावहारिकता हेर्ने गरिन्थ्यो। किनभने he was unpopular. सुरु डे वानदेखि विकास सारडा भनेको एउटा इन्क्यापेबल अध्यक्ष हो। धेरै सङ्घ संस्थामा लाग्नु उहाँको व्यावसायिक कठिनाइ थियो, व्यावसायिक मजबुरी हो, आफ्नो व्यवसाय पर्सनली ऊ आफूलाई बुलेट प्रुफ ज्याकेट लगाएको हो संस्थाको आडमा, त्यसै लागि उसले अध्यक्षता गर्यो, किनभने उसको व्यवसाय नै कस्तो छ यो जगजाहिर छ।
एउटा पनि तपाईँको के गुनासो छ भने व्यापारीहरूको खास गरी यो निर्वाचनकै प्यानलको उम्मेदवारहरूको अनुहार हेर्दाखेरि एउटै पात्र चाहिँ फरक फरक संस्थामा पनि उहाँहरू पदाधिकारी पनि रहनु भएको छ।
जस्तै
जस्तै म प्रदीप गुप्ता प्यानलको पनि एकजना सदस्यको नाम लिउँला होइन, खुसबु जयसवाल, उहाँ सिटी जेसिस भन्ने संस्थामा पनि हुनुहुन्छ सायद होइन, अन्य पनि संस्थामा हुनुहुन्छ।
हजुर हजुर
जस्तै सुदीप कुशवाहा, उहाँ आफै पनि एउटा शैक्षिक संस्थाको चाहिँ संस्थापक हुनुहुन्छ सायद होइन।
हजुर,
त्यस्तै तपाईँहरूको प्यानलमा पनि छन् कि छैनन्?
मलाई जानकारी त छैन, तर यो प्राय ट्रेन्ड भइसकेको छ।
एउटै व्यक्ति चाहिँ 10वटा ठाउँ उठेको,
हेर्नुहोस्, यो माला लाउने ट्रेन्ड भन्छु म।
किनभने व्यापारी त धेरै छन् नि त, सबैलाई अवसर दिनु पर्यो।
छ।
तर एउटै मान्छे तपाईँको सबै संस्थामा गएका छन्, उता पनि त्यही अनुहार छ, यता पनि त्यही अनुहार छ, अर्कोतिर पनि उनैको अनुहार देखा छ, यो किन?
म यसलाई वान वर्डमा आन्सर दिइदिन्छु, यसलाई आइडेन्टिटी क्राइसिस भन्छ। यो वान वर्डले यसलाई आन्सर गर्छ, आइडेन्टिटी क्राइसिस। अब उहाँहरूले आफ्नो आइडेन्टिटी स्थापित गर्नलाई विभिन्न सङ्घ संस्थामा लाग्नुभयो होला। जसरी त्यो टिमको घोषणा गोधुली होटलमा भयो, त्यतिखेर पनि मैले के भने, कुनै पनि नयाँ प्रोडक्ट बजारमा आउँदा त्यसको लन्चिङ प्रोग्राम राखिन्छ, ककटेल पार्टी राखिन्छ, नयाँ गाडी आयो भने हेर्नु भएकै छ भिडियोजहरू, त्यस्तै उहाँहरूले लन्चिङ प्रोग्राम राख्नुभयो।
मैले त्यही सोधेको, तपाईँको पक्षका प्यानेलका अरू जो पदाधिकारीहरू छन् उहाँहरू पनि चारैतिर अघि मैले भने जस्तै दायाँ बायाँ उत्तर दक्षिण पूर्व पश्चिम,
अरू सङ्घ संस्थामा यो हुनसक्छ, मलाई एक्ज्याक्टली थाहा छैन होइन, तर यो हुन पनि सक्छ, किनभने यहाँ एउटै मान्छेलाई चारैतिर भेट्नुहुन्छ। पार्टीगत हिसाबले पनि कोही केन्द्रीय सदस्य छन्, कोही स्कुलमा इन्भल्भ छ, कोही जेसिसमा इन्भल्भ छ, कोही लायन्समा इन्भल्भ छ।
यो किन क्या?
यो बढी इन्भल्भमेन्ट त हेर्नु,
यो परम्परा यदि साँच्चीकै तपाईँले तोड्ने नै हो भने यो सङ्घभित्र तपाईँले यो प्रवृत्ति पनि तोड्नु पर्यो नि।
यो प्रवृत्ति त हेर्नुहोस्, विधानले, हामीले विधानको पालना गर्नै पर्छ, विधानको दायरामा।
किन बनाइँदैन विधान?
अब यो विधान त यस
किन यस्ता बुँदाहरू समावेश गरिँदैन? एउटै पात्रलाई किन राखिन्छ सबै ठाउँमा?
खास त यो क्वेसन पुरानो महारथीहरूलाई हामीले गर्नुपर्ने हो, मैले त त्यो मौकै पाएको छुइनँ। म तपाईँलाई आश्वासन दिन्छु, यो विधान कम्प्लिटली चेन्ज हुन्छ, धेरै कुरा पक्का चेन्ज हुन्छ।
पक्का चेन्ज हुन्छ?
हामी आयो भने यसलाई कम्प्लिटली
अब मलाई यो बताइदिनुहोस् तपाईँले, श्याम गुप्ता र प्रदीप गुप्तामा के फरक, कतिको फरक?
म तपाईँको अगाडि बोलिरहेछु, यो एउटा फरक हो।
हजुर हो,
उताबाट कुनै भोइस सुनिएन, उहाँको डिफेन्समा खालि विकास साडा आउनुहुन्छ, पूर्व अध्यक्षहरू आउनुहुन्छ, किन उहाँले पनि आफ्नो
धेरैले भन्नुहुन्छ विकास शारदा एउटा के अरे प्रदीप गुप्ता एउटा मुकुटो मात्रै हुनुहुन्छ, उहाँलाई अध्यक्षको चाहिँ एउटा मूर्तिको रूपमा राखिएको छ, तर विकास शारदाजी लडिरहनु भएको, तपाईँलाई त्यस्तै लाग्छ?
त्यसलाई पनि म वान वर्डमा आन्सर गरिदिन्छु। हेर्नुहोस्, होइन, म वान वर्डमा आन्सर गरिदिन्छु। इन्डियामा एउटा एक्सिडेन्टल प्राइम मिनिस्टर थियो, प्रदीप गुप्ता एक्सिडेन्टल अध्यक्ष।
उहाँ एक्सिडेन्टल अध्यक्ष।
यस, किनभने मनमोहन सिंहलाई रिमोटबाट सोनिया गान्धीले चलायो, बाँकी तपाईँहरू आफै बुझ्नुहोस् यहाँ कसले के गर्छ। र विकास साडाको व्यावसायिक कठिनाइ छ, मेरो मित्रको कठिनाइ म बुझ्छु, उहाँको व्यवसाय अलिकति त्यस्तै खाले छ र उहाँलाई सङ्घ संस्था चाहिन्छ, ओनरसिप चाहिन्छ सङ्घ संस्थाको। किनभने हेर्नुहोस्, त्यो चेयरले धेरै कुरा चेन्ज गर्न सक्छ। त्यो चेयरमा यदि कोही इमान्दार व्यक्तित्व बसिदियो भने,
सिन्डिकेट तपाईँले धेरैचोटि दोहोऱ्याउनु भएको छ, तपाईँले सिन्डिकेट कहाँ कहाँ हेर्नुभयो?
यस,
एक दुईवटा उदाहरण राखिदिनुहोस् न।
मैले मदिरामा हेरेको छु सिन्डिकेटै छ, किरानामा पनि सिन्डिकेटै छ। र 5 मूर्तिको एउटा केस भनिदिन्छु म।
सुन चाँदीमा छ कि छैन?
सुन चाँदी त भन्नुहोस् नेपालमा एक नम्बर हुनै सक्दैन। नेपालभरि जुन कोटामा सुन उहाँहरूले पाउनुहुन्छ र जुन रफ्तारमा बिक्री छ, एक नम्बर हुनै सक्दैन। यसमा त नयाँ नीति ल्याएर हेर्नु, व्यवसायी साना व्यापारी फेरि सुन चाँदीमा पीडित छ, ठुलोहरूले यसलाई पुरै कब्जा गरेको छ।
सुन चाँदीमा पनि
यस, किलोवालाहरूले कब्जा गरेको छ, ग्रामवालाहरू जुन जसको क्यापेसिटी ग्राममा किन्ने छ त्यो व्यापारीहरू पीडित छ। यो किलोवालाहरूले ग्रामवालालाई मार्ने प्रयास गरिरहेछ। जसरी पोखरीमा ठुलो माछाले सानोलाई खान्छ, त्यही रोलमा सुन चाँदी व्यवसायी सबमा ठुलो व्यवसायीले सानो व्यवसायीलाई मारेको अवस्था छ।
तपाईँले भेट्नु भएको छ त्यस्ता घटनाक्रम?
एकदम मेरो धेरै साथीहरू काठमाडौँमा पनि मेरो धेरै साथीहरू सुन चाँदी व्यवसायमा हुन्, जुन महासङ्घहरूसँग रिलेटेड छन्। तपाईँलाई फेरि भने नि, यो महासङ्घहरू भनेको कर्पोरेटको सङ्घ हो।
अब अर्को कुरा मलाई बताइदिनुहोस्। खास गरी हामीले देखेका छौँ बजार अनुगमनको क्रममा लहानकै कतिपय होटलहरूमा, कतिपय सानसाना मदिरा पसलहरूमा, हैन, किराना पसलहरूमा अनुगमन हुन्छ, तर सुन पसलमा देखिएन। श्याम गुप्ता आएपछि देखिन्छ कि देखिँदैन?
यस्तो
धेरैले भन्नुभएको छ यो प्रश्न तपाईँलाई गर्नु भनेर, मैले त्यही भएर तपाईँलाई गरेँ।
तपाईँहरू धेरै ट्रिकी क्वेसन गर्नुहुन्छ। हेर्नुहोस्, धेरै कुरामा बोलिहाल्नु पनि आवश्यकता छैन, तर म के भन्छु भने गलत गर्नेमाथि अनुगमन हुनुपर्छ, चाहे जोसुकै होस्, चाहे श्यामै गुप्ता किन नहोस्। म गलत छु भने अनुगमन र जाँचको लागि तयार हुनुपर्छ, होइन? त्यसै लागि गलत गर्ने व्यापारी डराउनु पनि पर्छ। यो गलत जो व्यवसायी गलत छ त्यो गलत छ। आज कोही एउटा इन्डियाबाट अवैध पैठारी गरेर व्यापार गर्छ भने त्यसले त वैध काम गर्ने व्यापारीलाई त मारिरहेछ नि। तपाईँ नेपालमै ट्याक्सेबल सामान किन्नुभयो, 100 रुपियाँ मूल्य पर्छ, कोही अवैध रूपले छिराउँछ भने उसको कस्टिङ 50 हुन्छ। हेल्दी प्रतिस्पर्धा कहाँ भयो त? एउटा माफियाले आम व्यापारीलाई मारेको अवस्था, यही हो एक्जाम्पल। माफिया भनेको व्यापारी हो। उहाँहरूले यसलाई जे व्याख्या गरे पनि म फेरि भन्छु, little knowledge is dangerous. Dictionary हेरोस्, अहिले त गुगल, डिपसिक, च्याट जिपिटीको जमाना छ,
तर अहिलेसम्म यो अनुगमन सुन, खास गरी सुन बजार अनुगमन भएको कतै देखिएन, यो किन देखिएन होला?
भइरहेछ। मैले नेपालको विभिन्न ठाउँमा हेरेको छु, लाहानमा भएको छैन।
मैले लाहानको भनेको छु, किन भएन होला?
किनभने अब यो त हेर्नु,
हो त्यही तपाईँलाई के लाग्छ? यदि तपाईँले यसको तर्फबाट चाहिँ तर्क राख्नु पर्यो भने, तपाईँको धारणा राख्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ?
एउटा पोलिसी तहत एउटा पोलिसी बनाएर एउटा नीति नियम, किनभने हेर्नुहोस्, अनुगमनको नाममा प्रशासनले गलत पनि गर्न सक्छ, त्यो हुनु हुँदैन। प्रशासन पनि क्लियर हुनुपर्छ म के को अनुगमन गरिरहेछु।
प्रशासनले के गलत गर्न सक्छ?
एउटा म्यान्डेट आउनुपर्छ सङ्घमा कि यो चिज हाम्रो क्राइटेरिया हो। अनुगमनभन्दा पहिला गभर्मेन्ट अनुगमन गर्ने निकायको एउटा क्राइटेरिया आउनुपर्छ। म तपाईँलाई यदि पहिल्यै सचेत गराइदिन्छु कि कालो ज्याकेट लाउनु गलत हो भने तपाईँ लगाउनुहुन्न, तर म तपाईँलाई सचेत नगराइकन ए कालो ज्याकेट किन लगायो, यो अपराध हो भन्यो भने त यो त्यहाँ क्षमा गर्नुपर्ने नीति आउनुपर्छ।
एकदम
व्यापारी भनेको सोझा हुन्छ, सबैजना एजुकेटेड हुँदैन। पहिला त पोलिसी मेकरले पोलिसी क्लियर गर्नु पर्यो। जुन अहिले हेर्नुहोस् देशको कानुनमा पनि समस्या छ, एउटै कुराको व्याख्या 20 रङको हुन्छ, तर यहाँ के छ भने सुविधा अनुसारको व्याख्या हुन थाल्छ। यही चुनावमा हेर्नुहोस्, हाम्रो साडाजीको व्याख्या आफ्नै सुविधा अनुसारको छ, एउटामा महासङ्घको इन्स्ट्रक्सन माग्ने, एउटामा नमाग्ने। म फेरि तपाईँको अनुगमनमा आयो, पोलिसी क्लियर गरिदियोस् अनुगमन गर्ने निकायले, अनि अनुगमन गरोस्, चाहे त्यो सुन होस् चाहे अरू ठाउँ होस्। जहाँसम्म खाद्यान्नको कुरा छ, एक्सपायर डेटमा चाहिँ म अहिले पनि सबै व्यापारीलाई अनुरोध गर्छु, एक्सपायर डेटको सामान पसलमा छ भने एकतिर राखेर त्यसलाई प्याक गरेर त्यसमा एउटा छुट्टै राख्नुहोस्, किनभने तपाईँको मेरो पनि बालबच्चाले त्यो चिज खान सक्छ, पिउन सक्छ र कसैको ज्यानै जाने अवस्था हुन्छ।
छुट्टै राख्नु।
त्यसमा कुनै छुट पाइनुहुन्न, हटाउनुहोस् त्यसलाई, डिस्प्लेमा नराख्नुहोस्। तपाईँले इन्टेन्सनली होइन, भुलबाट पनि दिन सक्नुहुन्छ नि त। यदि ऱ्याकमा कुनै माल एक्सपायर छ भने मिस्टेकले पनि दिन सक्छ, उसको इन्टेन्सन नहोला एक्सपायर बेच्ने। मैले पनि अनुगमनको अगुवाई गरेको छु, एक्सपायर डेटको सामान मैले नष्ट गर्न लगाएको छु, मतलब अनुगमन टोलीको रोहबरमै। र जहाँनिर अन्याय नै भएको छ त एकचोटि मैले यो होटल व्यवसायको अनुगमनमा म सँगै थिएँ, म तपाईँलाई गनाइदिन्छु औँलामा। हामी छिर्यौँ कान्छा, चौधरी, मारुति भन्नाले सम्राट र गोधुली, चारवटै ठाउँमा अनुगमन। त्यो टोली त्यो दिन सायद अध्यक्षजी हुनुहुन्थेन, मैले जिम्मेवारी पहिलोचोटि पाएको थिएँ। युजली उहाँले कुनै जिम्मेवारी मलाई नदिई बोर्डमा अरूलाई दिनुहुन्छ।
अनुगमन
त त्यतिखेर कान्छा होटलमा हामीले एक्सपायर बियर पायौँ। उहाँले पनि भन्नुभयो, उहाँले बिलहरू देखाउनु भयो, एक हप्ता अगाडि खरिद गरेको, ठिक छ, व्यापारी हो, कसरी आयो त्यसमा नजाउँ, नष्ट गर्न उहाँ पनि तयार हुनुभयो, त्यो खनाइयो नालामा। चौधरीमा गयौँ, ठिकै भेट्यो। अनि हामी के भन्छ सम्राट इनमा गयौँ, सामान्य छोपेर राख्नुपर्ने आदि इत्यादि अनुगमन टोलीले सिकाउनु भयो उहाँहरूलाई कि फ्रिजमा पनि केही राख्दा छोपेर राख्नुहोस्, खानेकुरा छोपेको हुनुपर्छ, कभर्ड हुनुपर्छ। तर गोधुली होटलमा जाँदा फ्रिजमा किरा चलेको भिडियो पायो। अब भन्नुहोस्, नाम बढे दर्शन छोटे। सबभन्दा ज्ञानको मूर्ति अशोक अमात्यको होटलमा फ्रिजमा किरा चलेको पनि हेऱ्यो।
अनुगमनमा गोधुली होटलमा कति फाइन हान्नु भएको थियो?
यस, उहाँलाई फाइन पनि गरायो। अब अनुगमन टोली पनि रिसाएर भन्नुभयो, सायद मलाई याद पनि छैन फिगर, 5-10 हजार त्यस्तै नोमिनलै फाइन लाग्यो। तर उहाँहरूको भनाइ कि विगतमा पनि हामीले अनुगमन गर्दा यस्तै त्रुटि पाएको थियो र अब आयो भने उहाँले स्टाफलाई बोलाएर, अशोकजी हुनुहुन्थेन होटलमा, अब हामी आयो भने 2 लाख जरिवाना गर्छौँ र ठुलो कारवाही हुन्छ भनेर वार्निङ पनि दिनुभयो। त म के भन्छु भने साना व्यापारी एकदम राइट ट्र्याकमा छ, ठुलाहरूकै प्रब्लम छ यहाँ, ठुलै व्यापारीमा समस्या छ। आफूलाई धेरै ठुलो मान्ने, व्यापारीको लिडर मान्नेहरूको व्यावसायिक क्रियाकलाप सिन्डिकेट चलाउने, माफियागिरी गर्ने मात्रै छ। उहाँहरू 1:1 एउटा हुन्छ नि, उहाँहरूको सोचै के हो भने कम्पिटिटरको पसल बन्द भएपछि मात्रै मेरो चल्छ, त उहाँहरू कम्पिटिटरलाई किल गर्नुहुन्छ।
मेरो चल्छ।
म आज तपाईँहरूबाटै आह्वान गर्छु, बोर्डरसम्म नेपाल होइन र, पुरै 10 गजासम्म नेपालै हो नि।
हो।
त्यहाँ गभर्मेन्टले प्यान इस्यु गरेको छ, ट्याक्समा दर्ता गराएको छ, राजस्व लिइरहेछ, त्यहाँसम्म माल जानुपर्ने कि नपर्ने भन्नुहोस् तपाईँ। यदि म डिस्ट्रिब्युटर हो रक्सीको भने बोर्डरसम्म मेरो माल पुग्नुपर्छ कि पर्दैन? तर यो अवस्था छैन। हुलाकीबाट तल झऱ्यो कि गाडी झ्याप, किन झ्याप किन भन्नु त? प्री अजम्सन त लिँदैन प्रशासनले। हातमा चक्कु छ भने यो मर्डरकै लागि हो भन्न त मिल्दैन, त्यो सब्जी काट्नलाई पनि त चक्कु राख्छ मान्छेले।
मिल्दैन।
तर प्रशासनले त्यसलाई पूर्वग्राही रूपले के लिन्छ भने यो माल त इन्डिया जाँदैछ,
पहिला नै प्रशासनलाई
प्री अजम्सन। यो के भन्छ भने यो कल्पनामा कारवाही हुन्छ, यहाँ कानुन हेरेर कारवाही हुँदैन, कल्पनामा। तर यो पनि गरेको हुँदैन प्रशासनले, गराएको हुन्छ। माफियागिरी भन्छ यसलाई।
भित्रभित्रबाट
यस, त्यहाँ गएर तपाईँ एउटा विशेष व्यक्ति छ त्यहाँनिर सामान दिनुहोस् उसको टर्म्समा, फेरि उसले 1 वर्षको उधारो मागे, 1 वर्षपछि अलि निर्वाध रूपले बोर्डरसम्म जान्छ या त्यसपछि।
उसले दिन चाहे दिने, उसले चाहेन भने।
यही हो सिन्डिकेट, यही हो माफियागिरी। सबै व्यापारीलाई इक्वल अपर्च्युनिटी दिनु परेन।
श्याम गुप्ताजी, तपाईँ यति बेला चाहिँ भोट माग्दै विभिन्न गाउँहरूमा, टोलहरूमा, सानसाना बजारहरूमा पनि पुगिरहनु भएको छ।
हजुर,
यति बेला सानसाना व्यापारीहरूको कस्तो जनसमर्थन पाइरहनु भएको छ तपाईँले?
मलाई त यति प्रेम गर्छन् व्यापारी थाहै थिएन। हेर्नुहोस्, मलाई त के लाग्यो भने म सुरुदेखि सिस्टमसँग लड्ने मान्छे, चाहे त्यो ब्याङ्किङ सिस्टमसँग होस् या आफ्नो राइटको लागि लड्ने मान्छे। मैले एउटै कुरा प्रिन्सिपल छ मेरो कि म आफ्नो नजरमा गिर्नु हुँदैन, म आफ्नो नजरमा गिरौँ भनेर यस्तो कुनै काम गर्दिनँ र अरूको नजरको मलाई वास्ता पनि छैन। मलाई यदि लाग्छ कि यो कुरा सही हो भने म त्यसको पछि लाग्छु, मलाई कसैको प्रेसर काम गर्दैन। यही कारण हो, हेर्नुहोस्, सबै व्यक्तिको कहीँ न कहीँ राजनीतिक इन्भल्भमेन्ट हुन्छ। यही कारणले मलाई धेरै ठाउँमा रुचाउँदैन, चाहे त्यो राजनीतिक रूपले होस् चाहे सामाजिक रूपले होस्। सिस्टमसँग लड्ने मान्छे यो देशमा एक्लै परिहाल्छ। तर आज चाहिँ मलाई पनि उत्साह डबल भएको छ, मेरो एनर्जी 10 गुणा बढेछ। किनभने साना मझौला आम व्यापारी जसको आजसम्म कसैले केही सुनवाई गरेन, सबै मेरो पक्षमा छ र यो उहाँहरूको आँखाबाट झल्किन्छ। जब जब हामी डोर टु डोर जान्छौँ, बजारको भावना के हो त्यसको अध्ययन पनि गर्छौँ, के छ हामी सर्वे पनि गरेर बसेका छौँ। किनभने हेर्नुहोस्, म त एजुकेटेड मान्छे, म एजुकेटेड वेमा चुनाव लडिरहेछु, डाटाबेससँग लड्छु, सर्वे पनि गरिरहेछु। उहाँहरूको जमिन छैन। अब पवन मुन्द्रा ग्रुपले आजसम्म आफ्नो माफियाको पोषण मात्रै गर्यो, उहाँहरूले आम व्यापारीको सुनवाई गरेन। मैले एक्जाम्पल पनि दिएँ र जुन तेलवालाको केस भने सिमिलर केस उहाँको भाइको पनि आयो, सेम साउ सेम अमाउन्ट। उहाँहरूले डिफेन्ड के गर्नुभयो, ब्यालेन्स कन्फर्मेसन हेर्नुहोस् ट्याक्सको, जुन कि हेर्नुहोस् आपसी समझदारीमा पनि कहिलेकाहीँ हुन्छ, फाइल नमिल्दाखेरि व्यापारीहरूले त्यो डिस्कसन गरेर यसरी देखाउँ उसरी देखाउँ, म्युचुअल अन्डरस्ट्यान्डिङमा हुने कुरो। तर उहाँलाई त्यो पैसा बेइमानी गर्नु थियो।
भनेपछि यति बेला तपाईँले चाहिँ
मलाई भन्नुहुन्छ भने उहाँको साउ यश अग्रवाललाई म तपाईँको मिडियामा इन्टरभ्यू दिलाइदिन्छु, दुइटै दाजुभाइ मिलेर त्यहाँ करोडौँ रुपियाँ सङ्घको आडमा बचाउनु भयो, महाजनको पैसा बेइमानी गर्नु।
बेमानी भयो।
सेम सिमिलरली फेरि कुनै साउको फोन सानो व्यापारीमाथि 2-3 लाखको केस आयो भने त्यही ग्रुप हो, पाण्डव ग्रुप या भनौँ महारथीहरू, उहाँहरूको चिया पसलदेखि नै चरित्र हत्या सुरु हुन्छ। फलानुको 3 लाख बाँकी छ, चरित्र हत्या चिया पसलमै, कारवाही त पछि जाओस्। त उहाँहरूको पोलिसी नै छ, सानोतिनोको केस आयो भने पेमेन्ट गर्न लगाऊ, हाम्रो ग्रुपको केस आयो भने महाजनको पैसा पचाऊ। यो एकदम उहाँहरूको नीति नियम यही हो।
अन्तमा व्यापारीहरूलाई के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
अन्त व्यापारीहरूलाई यही आग्रह गर्छु कि हेर्नुहोस्, यो चुनाव सम्बन्धी हामी एउटा सम्झौतामा गयौँ निर्वाचन गराउनेतिर। मलाई एउटै चिजमा त्यो सम्झौता, त्यसमा मैले 2-4-5 दिनको टाइम मिनिमम थप्नुपर्ने थियो, किनभने उहाँहरूले 4 दिन चुनाव प्रचारबाट मलाई वञ्चित बन्धक बनाएर राख्नुभयो। कहिले सचिवालयमा झेल लगाएर, कहिले थाना युज गरेर, कहिले इलाका प्रशासनमा घेरामा।
घेरामा।
त मेरो 4-5 दिन बर्बाद भयो। मैले पनि आशमा थिएँ मिनिमम 5 दिन बढ्ने, तर त्यहाँ अवस्था के सृजना भयो भने ठिक छ हुँदैन भने यही कार्यकाल लम्बिन्छ भनेर। म कुनै हालतमा विकास साडालाई एक दिन एक्स्ट्रा रहन दिँदिनँ। त्यो सब चुनाव हुनैपर्छ र यो केस चुनावको सम्झौतामै हामीले साइन गरेका छौँ।
चुनाव हुन्छ।
मुद्दा मामला छ भने हटाउने, कसले हटाउने? मैले यो के मेरो पर्सनल लेजर त होइन, मैले गोल गरिदिएँ भने हिसाब सक्यो। प्रक्रिया छ, हामी त्यो प्रक्रियामा ल्याउँछौँ। आइतबार सोमबार फेरि म मुद्दा हटेको अवस्था देखाएर तपाईँहरू समक्ष हाजिर हुन्छु र निर्वाचन अधिकृत निर्वाचन गराउन बाध्य हुन्छ। जबकि म अहिले पनि भन्छु, पूर्व अध्यक्ष लगायत विकास साडा चुनावको पक्षमा छैन। उहाँहरूले बुझिसक्नुभयो, जनाधार छैन अब उहाँहरूको। उहाँहरू यो चुनावमा सुनामी भोटले हार्नुहुन्छ। म फेरि आह्वान गर्छु, सुनामी, पहिला भन्थ्यो बाढी खोला, म सुनामी वर्ड युज गरिरहेछु। 90-10मा आइसक्यो। उहाँहरूको समर्थन त्यही हो, सिन्डिकेट माफियाहरूको फेरि फुल समर्थन छ। अब उहाँहरूसँग एउटै हत्कण्डा बाँकी छ चुनावमा युज गर्नुपर्ने, त्यो आर्थिक चलखेल। करोडौँको फन्डिङ भएको छ। म फेरि भन्दैछु तपाईँलाई, उहाँहरूको टिममा खर्च गर्नलाई करोडौँ रुपियाँ छ। तर मसँग चुरामुढी खाएर मसँग दिनरात निस्वार्थ रूपले खट्ने मान्छे छ, जो आस्थाले मसँग जोडिया छ। पेड भर्जन समर्थक छैन मेरो, सब पेड भर्जन समर्थक उतै रहोस्। मलाई त सानै व्यापारीको साथले पुगिरहेछ र अवश्य तख्ता पलट हुन्छ र यो व्यापारीकै उद्योग वाणिज्य संघ बन्छ। र म एउटा मोडल सेयर गर्छु तपाईँलाई, जिल्ला उद्योग वाणिज्य संघ भन्ने, तर खोइ त जिल्लाको सहभागिता। आज नवराजपुरबाट के छ? नवराजपुरको केस कहाँबाट सुन्ने? भगवानपुरको केस कसले सुनिदिने? के मोडल छ त विकास साडा या पवन मुन्द्रा ग्रुपसँग यो 25 वर्षमा उहाँहरूले के गर्नुभयो? सीतापुरको कुरा कसरी सुन्ने? लक्ष्मीपुरको कुरा कसरी सुन्ने? धनगढीको समस्या कसरी समाधान गर्ने? केही छैन। उहाँहरूले आफ्नो एउटा एउटा पपेट राखिदिनु भएको छ सबै बजारमा, तर काम केही भएन। त्यसै लागि मैले भने यो विधान कम्प्लिटली चेन्ज हुन्छ, यो सङ्घ डिसेन्ट्रलाइज हुन्छ, अध्यक्षमुखी रहँदैन। यो 5 मूर्तिले आफ्नो बोर्डलाई आँखामा पट्टी बाँधेर निर्णय पहिले लेख्ने, घर घर गएर साइन गराउने, त्यही काम गरेको छ। त्यो हुँदैन। अब यो व्यापारीकै उद्योग वाणिज्य संघ हुनुपर्छ, कर्पोरेटको होइन र माफियाको होइन। म बारम्बार भनिरहेछु र यो डिसेन्ट्रलाइज गरेर न्यू मोडलमा म लान्छु। त्यो चाहिँ अहिले डिस्कस नगरौँ, विपक्षीले फेरि कपी पेस्ट गर्ला मेरो आइडिया। तर विश्वास गर्नुहोस्, मैले एउटा बुद्धिजीवी र करोडपतिहरूको संस्था छ नि, सबै ठुलै व्यापारी हो हाम्रो एनसेलको डिलरहरू, त्यो संस्थालाई लिड गरेको छु। र जुन हिसाबले उहाँहरूले साधारण सभामा बाउन्सर, प्रहरी, नगर प्रहरी सबै युज गरेर तर्साउन खोज्नुभयो, हामीले त्यो घेरा पनि तोड्यौँ। जसरी मैले एनसेलको गेट अगाडि पनि बन्द गरेको थिएँ। एनसेलले कर तिरेर भनेर म डिलर भएर पनि आवाज उठाएको छु। गेट घेरेर त्यहाँ हामी संयोजना प्रदर्शन गरेका छौँ एनसेलको अफिस अगाडि। म एनसेलको डिलर भए त गलतलाई गलत भन्छु। मैले कम्पनीको गल्ती हेरेँ कि मैले भने, ओपेनली भने कि एनसेलले यहाँ गलत गरिरहेछ, ट्याक्स चाहिँ एनसेलले तिर्नै पर्छ।
र कम्पनीलाई पनि गल्ती भन्नुभयो।
अनि हामीले त्यसमा आन्दोलन गरेका छौँ, न कि आफ्नो लागि गऱ्यौँ। त्यो चाहिँ एनसेललाई ट्याक्स तिराउन एनसेल डिलर एसोसिएसनले गर्यो, मेरै अगुवाईमा गर्यो। यसले के प्रमाणित गर्छ भने मेरो इन्भल्भमेन्ट जोसँग भए पनि म सहीलाई सही र गलतलाई गलत भन्ने दम राख्छु। त्यो धेरैमा हुँदैन।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै।